नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ एकदम प्रख्यात वक्ता र जुझारु भनौँ युवा जेनजी हुनुहुन्छ। उहाँले चाहिँ यो अहिलेको जेनजी आन्दोलनमा धेरै लड्नु पनि भएको छ र धेरै उहाँले चाहिँ जेनजीहरूलाई पनि दौडधुप पनि गरिरहनु भएको छ, के भइरहेको छ, देशको हालत कस्तो छ भनेर चाहिँ एकदमै प्रख्यात वक्ता, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र भविष्यको भनौँ न कर्णधार नेता पनि हुनुहुन्छ। एउटा पढाइमा इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। नमस्कार जनकजी, जनक परियारजी हुनुहुन्छ।
धन्यवाद, नमस्कार।
आज म तपाईँलाई समसामयिक विषयमै सोध्नेछु होइन। हजुरको के छ भन्दाखेरि अब आज जुन मन्त्रीमण्डल गठन हुँदैछ, जुन विस्तार हुँदैछ, अस्तिको चाहिँ 3 जनाको मन्त्रीमण्डल सानो एउटा मन्त्रीमण्डल थियो। आजको मन्त्रीमण्डलमा चाहिँ भनौँ न अलिकति समानुपातिक तरिकाले चाहिँ नि विस्तार गर्न लागेको हो कि जस्तो मलाई महसुस भएको छ। अनि हाम्रो डाक्टर के परियार, मदन परियारजीलाई पनि समावेश गरिएको रहेछ मन्त्रीमा।
मदन परियार।
तपाईँलाई यो विषयमा जस्तो मदन परियारलाई जस हाम्रो दलित प्रतिनिधित्वबाट पनि मन्त्री हुनुपर्छ भनेर तपाईँ चिच्याएर हिँडिरहेको मान्छे आज हाम्रै भनौँ न समाजबाट एउटा मदन परियारलाई मन्त्रीमा चाहिँ नि स्वतः समावेशीमा भनौँ न हाल्दाखेरि त जस्तो समावेश गराउँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो कुरा हो। अब यो अन्तरिम सरकारले जुन प्रकारको होइन एउटा समावेशी तरिकाबाट सबैलाई एउटा समेट्ने तरिकाले जुन अहिलेको यो सानो मन्त्रीमण्डलमा हाम्रो दलित समुदायबाट पनि एउटा विज्ञ, उहाँ एउटा समता फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
हिजोको दिनमा उहाँले एकदमै समाजप्रति त्याग तपस्या बलिदान गर्नुभयो र त्यस पछाडि उत्पीडित समुदायको लागि उहाँले हरेक कुरामा आवाज उठाउँदै आउनुभएको र त्यस पछाडि एकदमै त्यो अवस्थामा देखि आज जुन एउटा अन्तरिम सरकारले उहाँलाई एउटा विज्ञताको आधारले उहाँको सबै कुराहरूलाई एउटा पृष्ठभूमि हेरेर उहाँलाई कृषि मन्त्रीमा सिफारिस गरिएको छ। त्यसको लागि हाम्रो सिङ्गो 60 लाख दलितहरूको तर्फबाट एउटा गर्वको कुरा पनि हो। एउटा हामीलाई जुन प्रकारको एउटा हाम्रो उत्पीडित समुदायको मान्छे पनि एउटा क्षमता र एउटा ज्ञान भएको मान्छे त्यो अवस्थामा पुग्नु भनेको एकदमै हामी सिङ्गो दलितहरूको मुद्दा उठाउनुहुन्छ उहाँले त्यो अवस्थामा र सिङ्गो दलितहरूको विषयवस्तुमा अब हाम्रो समुदायको मान्छे पनि माथि उठ्नुहुन्छ भनेर जुन एउटा अन्तरिम सरकारले दलित, मधेसी, महिला सबैलाई एउटा समेटगत तरिकाले एउटा सानो मन्त्रालयमा हाम्रो समुदायबाट नि उत्पीडित समुदायबाट पनि त्यस पछाडि डाक्टर मदन परियारलाई सिफारिस गर्नुभएको छ। उहाँलाई बधाई सँगसँगै अग्रिम कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले अर्को एउटा प्रश्न के गर्न चाहेँ भने माओवादीको 10 वर्ष जनयुद्ध भयो। जनयुद्ध हुँदाखेरि 17,000 मान्छेले बलिदान दिए र तपाईँको माओवादीको 10 वर्ष जनयुद्ध सुरुवात हुँदाखेरि 2058 सालमा पहिलो शहीद दलितबाटै भएका थिए। तपाईँको दिलबहादुर रम्तेल गोर्खाको एउटा सानो भाइलाई उनीहरूले शहीद घोषणा गरेर जनयुद्ध सुरु गरेका थिए।
दिलबहादुर रम्तेल, भाइ,
उनीहरूले युद्ध अब चाहिँ हामीले चाहिँ लडाइँ सुरु गऱ्यौँ, बन्दुकको लडाइँ सुरु गऱ्यौँ भनेर सुरु गरेका थिए। अनि तपाईँको एमाले 2046 साल पछाडि एमाले काङ्ग्रेसको चाहिँ दुई तिहाई बहुमतको सरकार आयो। एमालेको पनि एकताका दुई तिहाई बहुमतकै सरकार आयो के अरे भरतमोहन अधिकारीको पालामा होइन। छोटो समय चल्यो, गिरिजाप्रसादले त्यो सरकार ढालिदिए। त्यस पछाडि चाहिँ राजा मरिसकेपछि त्यो सरकार पनि ढल्यो। मदन के अरे भरतमोहन अधिकारी पनि हेलिकप्टर दुर्घटनामा परेर बिरामीको बिरामी ओछ्यानमा मरे। माओवादी जस्तो एउटा जुन क्रान्तिकारी देशमा चाहिँ दलित, जनजाति होइन, मुस्लिम, आदिवासी सबैलाई समेटेर लान्छु भनेर जुन एउटा युद्ध खडा गरेर क्रान्तिबाट आएको रगत बगाएर आएको एउटा भनौँ न जनताको रगत बगाएर आएको जुन पार्टीले लगभग लगभग 30 वर्ष शासन गर्दाखेरि अहिलेसम्म दलितबाट एउटा पनि फुल मन्त्री बनाइएन। यो नबनाउनुको कारण माओवादीको के हो? अगर माओवादीको पतनतिरको बाटो हो कि अथवा उनीहरू चाहिँ आफू मात्रै बन्ने उही कमाउ भनौँ न उही एमाले काङ्ग्रेसकै बाटोतिर गएर चाहिँ ऊ अहिले पतन भएको हो कि के जस्तो त्यसको विषयमा के भन्नु?
तपाईँले निकै सान्दर्भिक प्रश्न गर्नुभयो। हिजोको लामो 10 वर्ष जनयुद्धमा मेन भनेको त्यहाँको त्याग तपस्या र बलिदानलाई हेर्ने क्रममा दलित समुदाय र जनजातिबाट भएको छ। त्यो अवगत नै छ, तपाईँ हामीलाई स्पष्टीकरण नै छ। जुन प्रकारको हिजोको दिनदेखि एउटा ब्राह्मण सत्ता भनौँ होइन, एउटा ब्राह्मण सत्ता, म भन्दैछु।
अझ एउटा भन्नु होइन, एउटा मैले थपेँ त्यसमा। अनि अहिले बनेको भर्खरको छोटो समयको लागि बनेको अन्तरिम सरकारले चाहिँ दलित मन्त्रीलाई समावेश गराए भन्नाको यो दुईटा पाटोमा मैले प्रश्न गरेँ।
म भन्दैछु। एउटा हिजोको दिनमा त्याग तपस्या बलिदानबाट जुन प्रकारको हाम्रो उत्पीडित समुदायले होइन, त्यस पछाडि परिवर्तनको लागि मर्न र मार्न बाध्य भए होइन, त्यस पछाडि धेरैजना मरे होइन, बलिदान दिए आफ्नो केही परिवर्तनको लागि। र अलिकति 10 वर्ष जनयुद्धले उत्पीडित समुदाय दलित समुदायलाई के कति माथि त उठाएकै हो, तर आमूल परिवर्तन भएन। अवस्था हिजोको भन्दा आज डरलाग्दो समस्या छ। जुन हामी धेरै टाढाको कुरा पनि नगरौँ, अहिले नजिकै कुरा गरौँ। योभन्दा अघिल्लो एउटा एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकार थियो। दुई तिहाईको सरकारमा दलितभित्रको एउटा त्यो प्रकारको क्षमता, ज्ञान, विज्ञतालाई उहाँले राम्रोसँग हेर्नु भएन, एउटा मन्त्रालय पनि दिनु भएन। नदिइसकेपछि दलितलाई त्यसरी वञ्चित गरायो। हिजोको दिनको एउटा राणा शासन फालियो, पञ्चायत आयो, राज संस्था फालियो, गणतन्त्र लोकतन्त्रको ब्युटीमा पनि एउटा दलितलाई समावेशी तरिकाबाट अगाडि बढाउने हो, त्यो उहाँहरूले गर्नु भएन। दलितले पनि प्रत्यक्ष चुनाव जितेर आएका थिए, समानुपातिकबाट पनि आएका थिए। त्यस पछाडि केही दलितहरूलाई मन्त्री दिन्छु भनेर आश्वासन दिए, भ्रममा पारे, तर दलितहरूलाई त्यो मन्त्रालय दिन सकेनन्। नदिइसकेपछि जुन दलितहरू एउटा त्याग तपस्या बलिदान गर्दै आएका छन्, उनीहरूसँग पनि क्षमता छ, ज्ञान छ, सबै कुराहरू छ। तर जुन प्रकारको यहाँ नेपालको सन्दर्भलाई हेर्ने क्रममा ब्राह्मण सत्ताले यस्तो गरी कब्जा गरेको छ, उनीहरूकै तपाईँको एउटा पार्टीका आसेपासेहरू, पार्टीका झोलीहरूले मन्त्री पाउने, उनीहरूसँग कुनै विज्ञता पनि छैन, कुनै केही पनि छैन र उनीहरूले पाउने। तर दलित समुदायको मान्छे जति विज्ञता भए पनि, जति तपाईँको क्षमतावान भए पनि, तर त्यो ब्राह्मण सत्तामा तपाईँको त्यो क्षमता नदेखिने क्या, उनीहरूको दृष्टिकोणमा नदेखिने। दलित भनेको तल्लो स्टेपको मान्छे हो भनेर उनीहरूको त्यो मेन्टालिटी। त्यसो कारणले गर्दा अब हामी विशेष तरिकाले अहिले यो अन्तरिम सरकार, अब इमिडिएटली कुरा गरौँ त, हिजोको विगतको कुरा त दलितलाई अन्याय गर्दै आएको छन्, अत्याचार गर्दै आएको छन्, शोषण गर्दै आएको छन्, दलितलाई न्याकेका छन्, च्यापेका छन्, हेपिएका छन्, दलितका घटनाहरू घटिरहेका छन्। अबको हामी जेनजी पुस्ताहरू समग्र तरिकाले युवाहरू एक ढिक्का भएर अब हामीले हाम्रो उत्पीडित समुदायको लागि पनि हाम्रो मुद्दा एजेन्डा के हो हाम्रो, त्यो सँगसँगै हामी अगाडि बढ्नुपर्छ भन्दै अहिलेको यो अन्तरिम सरकार जुन अहिलेको महिला प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँको यो एउटा सानो मन्त्रीमण्डलमा उहाँले एउटा जुन प्रकारको शब्द अभिव्यक्ति दिनुभएको थियो होइन, अबको मन्त्रीमण्डलमा हामी सबैलाई समेटिगत तरिकाले अगाडि बढाउनेछौँ। यहाँको दलितलाई, यहाँको जनजातिलाई, यहाँको मधेसीलाई, यहाँको महिलालाई, यहाँ उत्पीडित पिछडिएको समुदायको मान्छेहरूलाई पनि हामीले त्यो मन्त्रीमण्डलमा राख्नेछौँ। उहाँको क्षमता, उहाँको विज्ञता, उहाँको कतिको एउटा कति इच्छुक हुनुहुन्छ भोलि काम गर्ने, देशप्रति कतिको त इमान्दारिता छ, त्यो सबै कुराहरू हेरेर हामी त्यसरी मन्त्रालय दिन्छौँ, छनौट गर्छौँ भनेर उहाँले दिनुभएको थियो। त्यही आधारबाट हाम्रो उत्पीडित समुदायबाट पनि जुन एकदमै विज्ञ, एकदमै बौद्धिक क्षमता भएको मान्छे डाक्टर मदन परियार हुनुहुन्छ, उहाँलाई सिफारिस गरिसक्नु भएको छ। अब शीतल निवासमा 3 बजे उहाँहरूको शपथ ग्रहण पनि हुँदैछ। र हामी अब यसमा के छ भने अब हाम्रो त्यहाँ दलित समुदाय मात्रै समावेशी भएर मात्रै भएन, दलितका मुद्दा के छन् त्यसलाई पनि हामीले त्यहाँ संसदमा उहाँहरूले आवाज उठाउनु पर्यो। त्यस पछाडि दमदार तरिकाले त्यहाँ दलितको मुद्दालाई पनि अलिकति माथि राज्य सत्तालाई नै धक्का दिने खालको उहाँहरूले गर्नु पर्यो। र सडकबाट हामी उर्लिँदा हामी जेनजी पुस्ताको साथीहरू छौँ, सडकबाट हामी दबाब दिन्छौँ, उहाँले सदनबाट गयो भने त ठ्याक्कै हाम्रो एउटा सिक्वेन्स मिल्छ क्या। सिक्वेन्स मिलिसकेपछि दलितको मुद्दा एकदमै बलियो भएर, आन्दोलन पनि बलियो भएर राज्य सत्तालाई नै हामी सम्बोधन ल्याउन सक्छौँ। त्यसको हामी चारैतिर एक ढिक्का भएर हामी दलितहरू तिन चार धार, तिन चार तपाईँको एउटा सङ्गठन विस्तार गरेर एकले अर्काको नेतृत्व नस्वीकार्ने पहिलो समस्या यो छ। यो समस्यालाई हामीले कसरी चिरफार गर्ने, यसलाई कसरी निपटान पार्ने, हामी अब दलितहरू एक ढिक्का भएर एउटै छातामुनि भएर अब दलितको मुख्य एजेन्डा के हो, मागहरू के हो हाम्रो होइन, हाम्रो उत्पीडित समुदायको जनसङ्ख्या 14% छ, हामीलाई समावेशी कति चाहियो, कुल समानुपातिक चाहियो कि दलित कोटा नै खारेज गर्ने हो कि दलित शब्द नै डिक्सनेरीबाट हटाउने हो कि हो, यसमा हामीले अब नयाँ पुस्ताको जेनजी पुस्ताहरूले हामीले एकदमै आन्तरिक तरिकाले बहस र छलफल गर्नु पनि नितान्त आवश्यकता छ।
मैले अर्को एउटा प्रश्न के सोध्न खोजेँ भने तपाईँलाई, हाम्रो दलित अभियन्ताहरू त धेरै छन्, दलित आयोग पनि बनेको छ, तर त्यसले समस्याको समाधान गरेको छैन। दलितहरूलाई परेको पीर मार्गको विषयमा बोलेको पनि देखिँदैन। मैले एउटा तपाईँलाई के भनिरहेको छु भन्नुहुन्छ भने, जस्तै अहिले एकदमै चर्चामा आएका दुई चारजना दलित अभियन्ताहरू छन्, जस्तै डाक्टर मित्र परियारजी हुनुहुन्छ, डाक्टर पढेर आउनुभएको, म बाहिर विदेशबाट पढेर आएको भन्नुहुन्छ। भेटघाट चाहिँ नि पश्चिमाको चाहिँ नि राजदूतावासहरूमा देखिनुहुन्छ, राजदूतहरूसँग भेटघाट गरिरहेको देखिन्छ होइन। अनि अर्को हाम्रो डाक्टर निर्मल परियार भन्ने हुनुहुन्छ होइन, ए निर्मल विश्वकर्मा हुनुहुन्छ, डाक्टर निर्मल विश्वकर्मा हुनुहुन्छ।
निर्मल विश्व, डाक्टर निर्मल विश्व,
उहाँ पनि एकदमै म दलितलाई उत्थान गर्छु, दलितको विषयमा मात्रै कुरा गर्ने भनेर उहाँ पनि त्यत्तिकै हिँडिरहनु भएको छ। अनि अर्को अहिले एकदमै चर्चित अहिले नेपालमा चाहिँ दलितको विषयमा एकदमै उग्र गर्ने, साङ्लो भेरेर हिँड्ने होइन, माइती घरतिर उहाँ स्ट्यान्डबाजी पनि धेरै गर्नुहुन्छ होइन, स्ट्यान्डबाजी धेरै गर्नुहुन्छ।
स्टोनबाई
उहाँ हुनुहुन्छ हाम्रो खगेन्द्र विश्वकर्मा, खगेन्द्र विश्वकर्मा सुनार भनौँ न, अब एउटै तपाईँको खगेन्द्र हुनुहुन्छ, खगेन्द्र सुनारजी हुनुहुन्छ।
सुनार, खगेन्द्र सुनार।
उहाँहरूले चाहिँ अहिले मैले देखेको, अहिले जनताहरूको भनौँ न दलितहरूको पनि भनाइ के छ भन्दाखेरि उहाँहरू चाहिँ हामीलाई प्रयोग गरेर नेता बन्नको लागि हिँडेको रहेछन्, यिनीहरूले दलितको उद्धार गर्दैनन्, यिनीहरू पनि काम छैन, यिनीहरू पनि अवसरवादी भए, अवसरवादी रहेछन् है, यिनीहरूको पछि नलाग्नु भन्ने चाहिँ भनौँ न दलितहरूको चाहिँ एउटा आवाज छ। यो विषयमा तपाईँले त उहाँहरूलाई नजिकबाट निगाल्नु भएको छ, नजिकबाट निगाल्नु भएको छ नि त, नजिकबाट निहाल्नु भएको छ, सङ्गत गर्नु भएको छ उहाँहरूसित। तपाईँलाई चाहिँ उहाँहरू कस्तो लाग्छ?
निकै राम्रो प्रश्न गर्नुभयो, यसलाई म सठिक तरिकाले विश्लेषण गर्नेछु।
छोटो तरिकाले
किनभने हाम्रो छन् कि दलितभित्रकै मान्छेहरू, अनि त्यसमा कारणले गर्दा अब हामी जेनजी पुस्ता भनेको नयाँ भिजन, नयाँ सिद्धान्त, नयाँ मोडालिटीमा हाम्रो दलित आन्दोलनको मुभमेन्टलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामीले विशेष तरिकाले सोच्नुपर्ने नितान्त आवश्यकता छ। अब के छ भने अब दलितको मुख्य कुरा अवस्था र व्यवस्था दुवै आमूल परिवर्तन गर्नुपर्ने नितान्त आवश्यकता छ।
त्यो त भएको छैन।
केही थान मान्छे मन्त्रीमा जाँदैमा आमूल परिवर्तन हुन्छ भन्न पनि सकिँदैन। र हिजोको दिनमा पनि हाम्रो समुदायबाट केही कति मान्छे मन्त्री पनि भएको हुन्, नभएको कुरा होइन, भएको हुन्। अवस्था मन्त्री हुँदैमा हाम्रो यो जात व्यवस्था, एउटा जातीय विभेद, एउटा छुवाछुत जघन्य अपराधहरू निमित्यान्त हुन्छ भन्न पनि मिल्दैन। त्यस कारणले गर्दा अलिकता हामी हाम्रो समुदायको मान्छे एउटा स्वार्थभन्दा पनि निस्वार्थ भावनाको साथ एउटा जातीय मुक्तिको लागि, उत्पीडित समुदायको लागि कसरी हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हामीले नयाँ सिराबाट सोच्नुपर्ने नितान्त आवश्यकता छ। सर, धेरै विश्लेषण नगर्नु, सबैजनाले बुझिसक्नु भएको छ। यो विषयवस्तुमा बुझ्नु, धेरै विश्लेषण गर्नु पनि उचित छैन। त्यस कारणले गर्दा अब जति एबिसिडी अभियन्ताहरू छन्, छरिएर रहेका छन्, आफ्नो आफ्नो सिद्धान्त विचार, आफ्नो आफ्नो स्वार्थ बोकेका छन्, स्टन्टबाजी गर्नको लागि तपाईँले भने जस्तो जे पनि गर्न तयार छन् होइन, पदको लागि, एउटा पत्र प्रतिष्ठाको लागि, ओहदाको लागि होइन, तपाईँ हामी जस्तो सर्वसाधारण उत्पीडित समुदायलाई होइन, उत्पीडित समुदायलाई अथवा उत्पीडित युवाहरूलाई त्यस पछाडि एउटा प्रयोग गरेर उनीहरूले स्टेप हान्नको लागि त्यस्तो माइन्ड मेकअप गरेका छन्।
सर्वसाधारण
त्यसको लागि हामीले अब घोर निन्दा गर्नुपर्छ, घोर विरोध गर्नुपर्छ। हामी अब युवा पुस्ताहरू जाग्नुपर्छ। त्यस कारणले गर्दा हामी अब युवाहरूको एउटा बलियो शक्ति निर्माण गरेर हामी जात व्यवस्थाको विरुद्धमा एउटा विभिन्न तपाईँको जिल्लाहरूमा अहिले जाति विभेद भइरहेको छ, घटनाहरू घटिरहेको छ, त्यो विशेष प्रकारको घटनाहरूलाई हामीले एउटा कसरी एउटा दलित आन्दोलनलाई माथि उठाउन सकिन्छ भन्ने कुरा हामीले नयाँ सिराबाट सोच्नुपर्ने आवश्यकता छ।
मैले गरेको प्रश्नको खासै तपाईँले चित्तबुझ्दो प्रश्न त उत्तर त दिनु भएन। ठिक छ, त्यो तपाईँले किन बोल्न चाहनु भएन त्यो तपाईँको ऊ छ, मैले त्यसलाई तपाईँलाई मैले धेरै प्रेस पनि गरिनँ। र मैले आज तपाईँको समग्र जेनजीहरूले बगाएको रगत, पसिना, खुन जुन छ भक्तपुरमा, अहिले विशेष के बजारतिर कस्तो खालको हल्ला आइरहेछ भन्नुहुन्छ भने बालेन शाहले भित्रबाट भनौँ न भित्री रूपमा उहाँले चाहिँ अन्डरग्राउन्ड बसेर जुन जेनजीहरूको चाहिँ उहाँले जेनजीहरूलाई खेलाइरहनु भएको छ, उहाँ चाहिँ एउटा पश्चिमाको गोटी हो बालेन शाह भनेको। बालेन शाह चाहिँ एउटा पश्चिमाको गोटी हो, यो पनि राम्रो मान्छे होइन, यसले राम्रो काम गर्दैन। जेनजीहरू मर्दाखेरि न तिनीहरूलाई घाइतेहरूलाई भेट्न गयो न केही गर्न गयो भनेर चाहिँ त्यो जुन जनताहरूको प्रश्न छ। अनि त्यसको साथसाथै बालेन शाहले बनाएको प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, उहाँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ। उहाँलाई पनि कस्तो आरोप आइरहेछ भन्दाखेरि यो इन्डियाको डिजाइनमा बनाइएको प्रधानमन्त्री हो। अनि सुशीला कार्की चाहिँ तपाईँको प्रधानमन्त्री हुने बित्तिकै बजारतिर छ्याछ्याती पनि आएको छ, भिडियो पनि आएको छ होइन। उनी चाहिँ प्रधानमन्त्री भएको 2-3 दिन यता होला, उहाँ चाहिँ इन्डियन एम्बेसीमा गएर आफै खुद इन्डियन एम्बेसीमा गएर राजदूतलाई भेटेको पनि हल्लाहरू बजारमा आइरहेको छ। अनि त्यस्तै अहिले हाम्रो बनेको गृहमन्त्री हुनुहुन्छ, मलाई नाम अलिकति के, ओम प्रकाश अर्याल, बालेन शाहको, उसको बालेन शाहको कानुनी सल्लाह उहाँ उसको पनि आज एउटा राजधानी पत्रिकामा के आएको छ थाहा छ तपाईँलाई?
ओम प्रकाश अर्याल, बालेन शाहको कानुनी सल्लाहकार।
राजधानी पत्रिकाले के छापेको छ भन्दाखेरि एक हप्तामा 46 करोड भ्रष्टाचार गरेछन्, एक हप्तामै राजधानी पत्रिकामा निक्लिसकेको छ। भनेपछि यिनी पनि त फटाने रहेछन् मान्छे भने जस्तो देखियो नि त। अहिले जुन राजधानी पत्रिकाले छापेको छ एक हप्तामा 46 करोड भनेपछि त देश सिद्धियो भनेर अहिले बाहिरतिर हल्ला आइरहेको छ। आज मैले विशेष राजधानी पत्रिका पनि पढेको थिएँ होइन। तपाईँ के यो सरकारले चुनाव गराउन सक्छ र अनि हामी जस्तो त भनौँ न हाम्रो एउटा दलित पीडित जनजाति मुस्लिम आदिवासीहरूको यसले चाहिँ नि त्यो विषयवस्तुलाई समेटेर चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अनि एकदमै ठिक प्रश्न गर्नुभयो तपाईँले, मेन जरामै हान्नुभयो, हान्नुपर्ने जरामै हो। यो के थियो भने मुख्य यो जुन 23 र 24 गतिको आन्दोलन भयो, एक प्रकारको आँधी हुरीसहित आयो, न त कसैले रोक्न सक्यो न त कसैले ठेक्न सक्यो। यो मुख्य डिजाइन भनेको देशी विदेशीको डिजाइन हो र यो एकदमै योजनाबद्ध तरिकाले गएको एउटा आन्दोलन हो। किनभने यहाँ जुन नवसामन्तीहरू शासकहरूले एउटा आफ्नो रवैया चलाइएको थियो, एउटा उहाँभित्रको दम्म र घमण्ड थियो, अहङ्कार थियो, हामीभित्रको प्रशासन छ, न्यायालय छ, शासन हाम्रै छ, मिडिया हाम्रै छ, सारा संसार हाम्रै छ, हामीलाई त कसले के गर्न सक्छ र भनेर उनीहरूको एउटा अटेरीपना के, एउटा पदको लोभी, त्यो पदबाट राजीनामा दिन पनि नमान्ने र नयाँ फ्रेस मान्छेलाई पनि त्यहाँ लैजानै नमान्ने, तिनीहरूको एउटा त्यो प्रकारको दम्मलाई 23 गतेको एउटा जेनजी पुस्ताको होनहार युवाहरूको एक प्रकारको विद्रोहले विश्व प्रमाणित गरिदियो। 24 घन्टामा नै नवसामन्तीहरूलाई सत्ताच्युत गरिदियो। यो विश्वको इतिहासमा पहिलोचोटि नै हो नेपालले गरेको, कतै पनि छैन। तपाईँले इतिहासका पानाहरू पल्टाउँदै जानुभयो भने इतिहास पढ्नुभयो भने छैन, समय लाग्यो। जस्तै हिजोको दिनमा प्रचण्डले 10 वर्षको जनयुद्ध गर्नुभयो, त्यहाँ समय धेरै लागेको छ, झन्डै 10 वर्षको मोटामोटी गर्छ, तर उहाँको योजना धेरै पहिलाबाट थियो। भनेपछि अबको यो अन्तरिम सरकार एउटा कुरा के छ भने फागुन 23 गते चुनाव हुन्छ भनेर डेट एन्ड टाइम तोकिसक्यो। अनिवार्य यो अन्तरिम सरकारले चुनाव बनाउने हो, यसको काम भनेको 6 महिना पछाडि चुनाव अनिवार्य बनाउने हो, यसको कामै त्यही हो, अनि यसले अरू गर्न सक्दैन। र अहिलेको नेपालको सन्दर्भलाई हेर्ने क्रममा राष्ट्रिय सम्पत्ति जस्तै संसद भवन, सिंहदरबार, बालुवाटार, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, एबिसिडी ध्वस्त भए, खरानी भए, एउटा आन्दोलनले, आन्दोलनकारी पनि भन्न मिल्दैन, एउटा जेनजीहरू, यो देशको जेनजीहरू एउटा, किनभने नेपालमा बस्ने वातावरण नभएर हाम्रा हजारौँ युवाहरू खाडी मुलुक, अन्य युरोपेली कन्ट्री, अन्य देशमा जान बाध्य छ।
मैले
त्यसको म भन्दैछु, त्यसको विरुद्धमा जुन प्रकारको सामाजिक सञ्जाल जुन केपी बाले त्यसरी एउटा बन्द गर्नुभयो, बन्द गरिसकेपछि अहिलेको हाम्रो जेनेरेसन भनेको सामाजिक सञ्जालमै एकदमै अन्तर्भवन छ। त्यस भएको कारणले गर्दा अब युवाहरू जागे, परिवर्तनको लागि हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ भनेर 23 गतेको नयाँ बानेश्वरमा जुन प्रकारको संसद भवन घेरा हजारौँ युवाहरूले घेरा हाले, रातो र तातो गोली खान, छातीमा खान बाध्य भए, जुन प्रहरी प्रशासनले अबोध बालकलाई, विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्यो कि ताकी ताकी झन्डै 74 जनाको एउटा बलिदान गरियो, त्यहाँ बलिदान दिए उनीहरूले र सँगसँगै हजारौँ घाइतेहरू भइरहेका छन्, उपचार भइरहेको छ हस्पिटलमा। अब यसको एउटा खुन सेलाएको छैन सर। यो खुनलाई परिवर्तन गर्नको लागि हामी बरु बलिदान दिन्छौँ, नेपाल समृद्ध बन्छ भने, नेपालभित्रै एउटा युवाहरू आउँछन् भने त्यो तरिकाको हामी बलिदान दिन्छौँ भनेर युवाहरू एकदमै रातो र तातो गोली खान बाध्य भए। अबको जुन प्रकारको यो पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी जुन प्रकारको एउटा तहस नहस भए, यिनीहरूको भ्रष्टाचारहरू शासकहरूले जुन प्रकारको 46 सालदेखि अहिलेसम्म यिनीहरूले गरेको एउटा भ्रष्टाचार के अरबौँ खरबौँ पैसाहरू शेरबहादुरको घरमा अरबौँ खरबौँ पैसाहरू थुप्रिएको, अनि दीपक खड्काको घरमा त्यस्तै, गगन थापाको घरमा त्यस्तै, केपी बाको घरमा त्यस्तै, जुन एउटा जनतालाई एउटा हो प्रचण्डको घरमा एबिसिडी मैले भने एबिसिडी यिनी सबै भ्रष्ट नेताहरू सबैको घरमा यत्रो पैसा थुपारे, कुनैको घरमा त 80 किलो सुन पनि भेटियो भनेपछि देशलाई त्यसरी कङ्गाल बनाउने भ्रष्टहरूलाई अब यिनीहरूलाई के गर्नुपर्छ भने सर, उच्च स्तरीय छानबिन आयोग बनाउने।
प्रचण्डको घरमा नि त भेटियो नि।
यो नेताहरूलाई मात्रै होइन, यहाँ कर्मचारी पनि एकदमै एकदमै कर्मचारी पनि भ्रष्टाचारी छन्। कर्मचारी र नेताहरूलाई उच्च स्तरीय छानबिन आयोग बनाएर तत्कालै यिनीहरूलाई अन the spot कारवाही गरेर यिनीहरूलाई जेलमा हालेर, जेलमा हालिदियो भने यिनी जेलमा पनि अट्दैनन् के, अब अर्को जेल बनाउनु पर्छ, अब ठुलो पहाडमा गएर यिनीहरू ठुलो पहाडभित्र हालिए एउटा जेल बनाउनु पर्छ, यिनी जेलमा त अट्दैनन् यिनी भ्रष्टाचारहरू, यिनी सब माथिदेखि तलसम्म सब भ्रष्टाचार हुन्। हो त्यस कारणले गर्दा अबको युवा पुस्ताले गरेर र यिनीहरूको सम्पत्ति जति छ राष्ट्रियकरण गर्नुपर्छ, छानबिन गरेर राष्ट्रियकरण गर्नु।
मेरो प्रश्न अर्कोतिर छ, हजुरले अर्कैतिर। मैले भन्न खोजेको यो जुन सरकारको प्रधानमन्त्री, गृहमन्त्री र अनि तपाईँको बालेनजी गोटी बन्नु भएको छ, यो विषयमा चाहिँ तपाईँले के लाग्छ, तपाईँको के भइरहेछ?
मैले भनिसकेँ यो सठिक तरिकाले, यो देशी विदेशीको डिजाइन हो। यो डिजाइन भनेको यता सुन्नुहोस्, यो डिजाइन भनेको बाहिरको डिजाइन हो, विदेशी शक्तिको डिजाइन हो,
सुशीला कार्कीलाई त इन्डियाले प्रधानमन्त्री बनाएको भन्छ नि त। अनि जेनजीहरूले आन्दोलन गरेको के मतलब हो त? अनि जसरी पनि देशमा त उयो विदेशी गोटीहरूले नै चलखेल गर्ने भयो।
होइन। यस्तो हो सर, विदेशी शक्तिको एउटा संरचना, यहाँको एउटा यो संरचना थियो नि त, यो संरचना भत्काउनको लागि विदेशी शक्तिको योजनाबद्ध तरिकाले गइरहेको हो क्या।
बुझ्यो त मैले
र अर्को कुरा यता सुन्नुहोस्, अब तपाईँले भने जस्तै अब जेनजी भनेको
होइन, बालेन शाह पश्चिमाको गोटी भन्छन्, तपाईँ बालेन शाहलाई कस्तो रूपमा हेर्नुहुन्छ?
यस्तो, बालेन शाह भनेको उहाँ भनेको एक्लो व्यक्ति हो, उहाँसँग पार्टी पनि छैन, सङ्गठन पनि छैन। अनि त्यस पछाडि
तपाईँले एउटा कुरा विचार गर्नु भएको छ, सुरुमा एकचोटि हाम्रो नेपालमा चाहिँ पश्चिमाहरूले नै गरेको, मलाई पार्टी कस्तो नाम आयो भनौँ न, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले तहस नहस भइरहेछ, अहिले सुमन कार्कीले राजीनामा दिएकी छन् होइन। अनि 30% चाहिँ जुन त्यो पार्टी फुट्यो, मलाई अलिकति अहिले नाम आएन, त्यो थियो पुरानो पार्टी चाहिँ एउटा पत्रकारले चलाउनु भएको थियो कि हाम्रो अहिले राप्रपामा हुनुहुन्छ, त्यो पार्टीको मान्छे 70% चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा, 30% चाहिँ तपाईँको बालेनसँग छ अरे कि।
यस्तो हो क्या सर, अहिले तुलना गर्ने भने बालेन शाह भनेको एउटा अहिलेको जेनजी पुस्ताले रुचाएको व्यक्ति, अत्यन्तै रुचाएको व्यक्ति।
रुचाएर के भयो त? खोइ त काहीँ पनि केही चरो मुसो केही पनि छैन, दुला पसेका छन् बालेन शाह।
म भन्दैछु उहाँसँग त्यस्तो कुनै सङ्गठन छैन, कुनै पार्टी छैन, उहाँ सिङ्गो एउटा व्यक्ति हो।
कसरी भन्नुहुन्छ उहाँसँग सङ्गठन छैन भनेर तपाईँले?
हजुर, उहाँको सङ्गठन के छ त?
कसरी भन्नुहुन्छ उहाँसँग सङ्गठन छैन?
न पार्टी छ, न केही छ, न केही छ, उहाँ त सिङ्गो हो नि त। उहाँसँग त अहिले केही पनि छैन नि त, एउटा काठमाडौँ महानगरपालिकाको मेयर भनेर मात्रै चिनिनु भएको छ। अनि त्यस पछाडि भनेपछि यो जुन प्रकारको नेपाल सत्ता चलाउने भनेको बाहिरको इसारामा चलियो, नेपाल देश चल्यो भनेको बाहिरको इसारामा चलियो, बाहिरको मान्छेले जे भने त्यही मान्नुपर्छ यहाँ। जस्तै तपाईँको उदाहरणको लागि अहिले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई यहाँको मान्छेलाई थाहा छैन नेपालको प्रधानमन्त्री को हुन्छ भन्ने कसैलाई थाहा छैन, तर भारतमा को मिडियालाई पहिले नै थाहा छ उनीहरूलाई नेपालको प्रधानमन्त्री भनेको सुशीला कार्की हुनुहुन्छ भनेर उनीहरूले सम्प्रेषण भइसक्यो।
भारतले बनाएको हो त अनि भन्छ।
र त्यस पछाडि भारतको नरेन्द्र मोदीले कतिपटक उहाँलाई बधाई दिनुभयो, हेर्नुहोस् त पुरै खुलेर दिनुभयो नि त, अहिलेसम्म त्यस दिएको रेकर्डै छैन।
कुनै मन्त्रीलाई, कुनै प्रधानमन्त्रीलाई दिएको रेकर्डै छैन, उहाँलाई किन दिनुभयो हो? त्यस भएको कारणले गर्दा अब स्पष्टीकरण यो अवस्था बुझ्ने क्रममा यो बाहिरी देशको शक्तिबाट डिजाइन भएको, त्यो पनि योजनाबद्ध तरिकाले भएको हो कि त्यस भएको कारणले गर्दा त सत्ता शक्तिहरूले कब्जा
अनि त्यसलाई चिर्नु पर्यो नि त तपाईँहरू जस्तो युवाहरू मान्छेले त युवाहरूले देश चलाउनु पर्यो, सबै बुढाबुढी लडेर हालिदिएको छ। यो अन्तरिम सरकारमा पनि के प्रधानमन्त्री बन्ने लायक थिएनन् जेनजी युवाहरू?
होइन। यता सुन्नुहोस्, तपाईँलाई सही यो अन्तरिम सरकार छ, यो अन्तरिम सरकार पनि तपाईँको चुनाव बनाउँछ भन्न पनि ग्यारेन्टी छैन। जति बेला पनि यो सरकार ढल्न सक्छ, किनभने ग्यारेन्टी छैन।
अनि के मतलब भयो त अनि यत्रो रगत पसिना भयो?
यहाँ यता सुन्नुहोस्, अबको यो जुन पुराना दलहरू छन् पार्टीका, काङ्ग्रेस, एमाले, माओवादी, यिनी एक आपसमा सलबलाइरहेछन्, उठिसक्यो भने सलबलाइरहेछन्।
यिनीहरू त उठिसके त, यिनीहरू त उठिसके, फेरि आइसक्यो।
अब कसरी हुन्छ हामी सत्ता कसरी हुन्छ कब्जा गर्ने, अनि यो अन्तरिम सरकारको प्रधानमन्त्री कसरी हुन्छ हामी सत्ताच्युत गर्ने भनेर उनीहरू एक आपसमा त्यस पछाडि योजना बनाइरहेछन्।
अनि अर्को कुरा, तपाईँको एउटा एमालेका नेता हुनुहुन्छ हाम्रो महेश बस्नेतज्यू, उहाँले त तपाईँको यो जेनजी आन्दोलनमा घाइते भएका मरेका मान्छेलाई शहीद घोषणा गर्ने त आतङ्ककारी हुन् भने अनि के भन्नुहुन्छ उसलाई उहाँलाई?
जेनजी कुनै हालतमा आतङ्ककारी होइनन्। जेनजी भनेको एउटा देश र देश परिवर्तनको लागि मर्न र मार्न तयार भयो। 74 जनाले बलिदान दिए, हजारौँ घाइते छन्, आतङ्ककारी होइन। जुन प्रकारको 23 गते जेनजीले आन्दोलन गरेको थियो त्यो ठिक छ। 24 गतेको जुन आगजानी भयो, आतङ्ककारी भयो, जुन प्रकारको घुसपैठ भयो, जुन प्रकारको लुटपाट भयो, त्यो चाहिँ नि जेनजीले बिल्कुलै गरेको होइन। त्यसमा जुन प्रकारको एउटा शक्तिहरू छन्, त्यो शक्तिहरूले गरेको हुन्। त्यो शक्तिहरू पनि बिस्तारै अब सार्वजनिक हुँदैछ।
अनि एउटा कुरो तपाईँको जुन हाम्रो मिनबहादुर गुरुङको भाटभटेनी जलेको छ, मिनबहादुर गुरुङले राज्यलाई लगभग लगभग महिनामा तपाईँको 50देखि 1 अर्ब चाहिँ उहाँले चाहिँ राज्यलाई चाहिँ कर तिर्नु हुँदो रहेछ है। भनेपछि अब त्यहाँनिर लगभग दसौँ हजार हामी जस्तै तपाईँ हामी जस्तै एउटा जेनजी बालबालिका भाइ बहिनीहरूले जागिर पाएछन्, पढ्ने, स्कुल पढ्ने, कलेज पढ्ने, कसैले त्यहाँ जागिर खाएर छोराछोरीलाई स्कुल पढाइरहेछन्, कसैले आफ्नो छाक टारिरहेछन्। त्यो मिनबहादुर गुरुङलाई चाहिँ जतिखेर पनि जुन आन्दोलन हुन्छ तिनलाई हानेर जुन हाम्रो देशको धरोहर जुन एउटा उद्योगपति मान्छेहरूलाई चाहिँ जुन दुर्गा प्रसादजीले भन्नुभएको थियो यो माडेहरूले चाहिँ यसरी गर्छ भने जस्तो भने त्यस्तै आज मिनबहादुर गुरुङको भाटभटेनीलाई छानी छानी हानेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? के त्यो
तपाईँको यो गलत सोचाइ हो। मान्छेको ज्यानै गइसक्यो सर। भाटभटेनी सामान्य कुरा हो, यो भौतिक संरचना सामान्य कुरा हो। मान्छेको तपाईँको एउटा एक्लो छोरो हुने कोख नै रित्तो भइसक्यो, उनीहरूको हालत कस्तो छ त्यो कुरा बुझौँ न भने यो भाटभटेनी एबिसिडी यिनी संरचना भन्ने कुरा त बनाउन सकिन्छ, ठुलो कुरा छैन यो त, बनाउन सकिन्छ। यहाँ 74 जनाले तपाईँको बलिदान दिइसके, हेर्नुहोस् ज्यानको आहुति दिइसके, त्यो कुरा जोडौँ न पहिला हामीले।
क्षति त भयो नि।
अनि त्यस भएको कारणले गर्दा पहिलो कुरा हामी के छ भने हामीले परिवर्तन चाहेका छौँ, नयाँ पुस्ता चाहेका छौँ, युवाको शासन चाहेका छौँ।
ठिक छ सर, अन्तिममा हजुर अब अनि तपाईँहरू
त्यस भएको कारणले गर्दा युवाको परिवर्तन चाहने हो। यो भौतिक संरचना बनाउन सकिन्छ सर। अब यिनी भ्रष्टाचार जेलमा कोचेर यिनीहरूलाई सम्पत्ति शुद्धिकरण गरेर यिनीहरूको सम्पत्तिले राष्ट्रियकरण गरेर यिनीहरूको सम्पत्तिले चुनाव बनाउने, यिनीहरूको सम्पत्तिले भौतिक संरचना बनायो, यिनीहरूको सम्पत्तिले अब कायापलट हुन्छ।
अब आउने चुनावमा युवाहरूको उपस्थिति हुन्छ कि हुँदैन?
युवाहरूको हुन्छ, युवाहरूको जागिरहेछन्, उठिरहेछन्, तयारी गरिरहेछन्, युवाहरूले आन्तरिक तरिकाले तयारी गरिरहेछन्, युवाहरू उठ्नुपर्छ, गर्नुपर्छ।
तपाईँको सोच के छ?
त्यस पछाडि होइन, हामी पहिला हामी एउटा जात व्यवस्थाको विरुद्धमा लड्नुपर्छ, हामीले उत्पीडित समुदायको लागि उठ्नुपर्छ।
चुनाव लड्ने सोच छ कि छैन अहिलेको यो चुनावमा?
म चुनाव लडेर मन्त्री बन्नेमा हुनेवाला केही छैन, त्योभन्दा पनि हामी उत्कृष्ट सोच सोच्नुपर्छ हाम्रो उत्पीडित समुदायको लागि 14%को लागि।
हजुर, तपाईँ त मन्त्री बन्ने होडबाजीमा दौडधुप त गर्नु भएन नि यसपालि।
छैन, म बिल्कुलै छैन, म विशुद्ध मान्छे हो। अहिलेसम्म पार्टीको कुनै पनि तपाईँको विद्यार्थी सङ्गठनको कुनै सदस्यता अथवा कोही पनि लागेको छैन।
खगेन्द्र सुनारको जस्तो मन्त्री बन्ने दौड म गृहमन्त्री
उहाँ खगेन्द्र सुनार भनेको खगेन्द्र सुनार, म जनक परियार हो, यति डिफ्रेन्स छु। उहाँको सोचाइ भनेको के छ भने जसरी बिहान स्टन्टबाजी गरेर मान्छेलाई हम्की धम्की गरेर कसरी हुन्छ जाने, मन्त्रालयमा जाने उहाँको मेन्टालिटी छ, मेरो चाहिँ बिल्कुलै छैन।
मित्र परिवारले पनि त मन्त्री चाहियो, मै बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भन्नु
अब मित्र परिवार पनि अब उहाँ पनि एउटा पिएचडी गरेर आएको मान्छे, दलित समुदायको लागि केही गर्छु भन्नुभएको मान्छे, ठिक छ, अब हामी एक ठाउँमा आउनुपर्छ, गर्नुपर्छ। तर त्यो मन्त्रालयमा एक थान मन्त्री बन्दैमा, एक थान मन्त्री जाँदैमा आमूल परिवर्तन हुँदैन, उत्पीडित समुदाय परिवर्तन हुँदैन।
समाजको परिवर्तन हुँदैन अहिले।
हामी यहाँ अलिकता नयाँ सिराबाट कसरी जानुपर्छ भने उत्कृष्ट सोचका साथ अगाडि बढ्नुपर्छ उत्पीडित समुदायको लागि। त्यस भएको कारणले गर्दा
अन्तिममा आछौँ हामी अहिले। अन्तिममा तपाईँ सम्पूर्ण दलित, जनजाति, उत्पीडित होइन, मधेसी लगायत सम्पूर्ण जुन पीडित जातिहरू छन् तिनीहरूलाई के सन्देश दिँदै अब आउने चुनावमा चाहिँ तपाईँहरूको चाहिँ प्रतिनिधित्व कस्तो हुनुपर्छ, तपाईँले हिजो गर्नुभएको जुन भोट दिनुभएको छ, चुनावमा भोट दिनुभएको छ, जुन पार्टीगत रूपमा भोट दिनुभएको छ, उहाँलाई के सुझाव दिँदै अन्तिममा हामी बिदा हौँ?
हामी अब हाम्रो एउटा उत्पीडित समुदायलाई के भन्न चाहन्छु भने अब तपाईँहरू पनि चेतनाको ढक्कन खुलिसक्यो, हामी 21औँ शताब्दीमा आइसक्यौँ। हामी कसैको लास र दास भएर अब बाँच्न चाहँदैनौँ।
बरु रात र तातो गोली खान तयार छौँ हामी। अपमानको जिन्दगी भन्दा होइन, सम्मानको मृत्यु प्यारो हुन्छ हामीलाई। त्यस कारणले गर्दा हामी त्यो तरिकाबाट अगाडि बढ्नको लागि हामी सम्पूर्ण अब उत्पीडित समुदायहरू एकजुट हुनुपर्छ। एकदमै हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। अब युवाको शासन ल्याउनुपर्छ, युवाहरू उठ्नुपर्छ। अब हामी हेपिनु हुँदैन, च्यापिनु हुँदैन, हामी अब दबिनु हुँदैन, ब्राह्मण सत्ताको दास र लास हुँदैन। बरु हामी अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाज सम्प्रेषण गरेर हामी तातो र रातो गोली खान तयार छौँ, शहीद बन्न तयार छौँ। हाम्रो समुदाय परिवर्तन हुन्छ भने म जनक एकजना मर्दैमा केही फरक पर्दैन, तपाईँ मर्दैमा केही फरक पर्दैन। आमूल परिवर्तन हुन्छ भने हामी ज्यानको बलिदान दिन तयार छौँ। हस्त धन्यवाद।
हस्त नमस्ते।